आज चाहिँ मैले दुखान्त यात्रा गर्ने तयारी गरिरहेको छु, किनभने गाउँमा मेरो दाइको ससुरा बित्नु भएको छ र म एक्कासी आज मेरो गाउँतर्फ लागिरहेको छु र तयारी पनि सम्पूर्ण सेटअप तयारी पुरा भइसक्यो। फेरि एक्कासी गाउँ जानुपर्ने भएकोले गर्दाखेरि म चाहिँ बाटो लागिसकेको छु र तपाईँहरूले देखिराख्नु भएको छ यात्रा सुरु भइसकेको छ। आजको यात्रा चाहिँ मकलु गाउँपालिकाको नुम बजारदेखि है त हजुर। नुम बजार चाहिँ सङ्खुवासभा जिल्लाको मकलु गाउँपालिकामा पर्दछ र यो वडा नम्बर 5 को केन्द्र पनि हो र म चाहिँ बाटो लागिसकेको छु। नुम बजारको समग्र यहाँको दृश्यहरू तपाईँहरूलाई अपडेट गराउँदै म अघि लागिराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र लागे त अब चाहिँ खाँदबारी हुँदै याफू जाने तयारी है त साथीहरू। लागौँ, आजको यात्रा चाहिँ कस्तो हुनेवाला छ। याफूसम्म याफू। पानी परेकोले गर्दाखेरि केही बाटो चाहिँ असहज भएको रहेछ। यो चाहिँ ठाउँ ठाउँमा हिलम्य पनि बाटो छ र तपाईँहरूले देखिराख्नु भएको छ। र दुखाइ यात्रामा पनि म आज मकलु गाउँपालिकाको नुम बजार हुँदै खाँदबारी हुँदै म खाँदबारीदेखि पनि उता याफू जाने तयारी गरिरहेको छु होइन। हेलो हेलो, यहाँ चाहिँ क्रस भयो क्या दुईतिर पुरै, त्यसले गर्दाखेरि झक्कास हुँदैछ। अनि त्यहाँबाट यात्रा आउँदै रहेछ। ओ तपाईँहरूकोतिर कस्तो छ होइन? यहाँ चाहिँ लगातार भारी वर्षाको कारण चाहिँ बाटो चाहिँ हिलम्य भएको अवस्था छ र आज एक्कासी दुःखद घडीमा म चाहिँ गाउँ लाग्न आँटेको कुरा त म तपाईँहरूलाई भनिसकेको छु। देउराली फाइनली आइपुग्यो। बाटो आज चाहिँ एकदमै हिलमय छ नि त, त्यसले गर्दाखेरि बाटोमा चाहिँ समस्या छ है त साथीहरू। यो देउराली कुनै समयको चाहिँ बहुत गेस्ट हाउस होटलहरू चलेको ठाउँ यो देउराली, तपाईँहरूलाई पनि याद होला। यहाँ देउरालीमा चाहिँ रमाइलो खालको बजार छ, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ होइन। अनि स्पेसल अब यहाँदेखि कता जाने भन्ने कुरो पनि हुन्छ है,
पछि बाबा गुराँस त खानु मिल्छ होइन?
अनि त्यहाँबाट मिल्छ नि गुराँस। टप लेकमा चाहिँ आइसक्यो। अनि यहाँ चाहिँ अत्यन्तै जाडो पनि छ होइन, हात कठ्याङ्ग्रिएको छ पुरै।
जाडो पो हुन्छ त नि।
अनि त्यहाँदेखि यहाँ चाहिँ पिच बाटो पनि दामी बनाएको छ। अनि तपाईँहरूले देखिराख्नु भएको छ हावा सरर लागिरहेछ भने तपाईँको जाडो पनि छ, हात पनि कठ्याङ्ग्रिने होइन। अरू ठाउँ चाहिँ गर्मी छ नि त यो बेला। अनि रमाइलो दृश्य रमाइलो सिनको साथमा तपाईँहरूलाई
बाबा यो हो सबसे ठुलो ठाउँ आकाशको छेउको।
देखाउँदैछु। यो आकाशको छेउको यो एरियाको चाहिँ टप चुच्चो भएको थियो हो, परको डाँडा पनि छ नि।
ए जाडो हुँदो रहेछ
त्यस्तो छ होइन। अनि यात्रा चाहिँ बवाल नै भइरहेछ। अनि अब जतिसुकै पीडा दुःखमा भए पनि होइन सामना गर्नै पर्छ। आखिरी दुःख पीडा भन्ने त हामी दिमाग भएर न हामीले दुःख पीडा खुसीको अनुभूति लिन सक्छौँ भने यहाँ चाहिँ जलाउँदै रहेछ साथीहरू अलकत्रा। कब्दने पोखरी हो, अघि मैले जुन तपाईँहरूलाई जानकारी गरेको थिएँ।
ए बाबा पोखरी छ।
यहाँ चाहिँ ठ्याक्कै गाना बजिराखेर छ, कपिराइट पो लाग्छ कि यार। मायालाई छड्के गलबन्दी। आफूलाई गीत मनपर्ने गीत चाहिँ के हो?
मेरो फेभरेट गीत म भने
म रफ हो, पप गीत हो।
भाइरल गीत।
धमाधम यहाँ चाहिँ कालोपत्रेको काम भइरहेको रहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। यो कालो के हो, तप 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 झरेको छ होइन। सायद यसको कुनै न कुनै होला कारणहरू चाहिँ होइन। यो चाहिँ सुम्बाभिरदेखि आसपासै त, सुम्बाभिरमा धेरै कष्ट गरेर हिँड्थ्यो नि त, अहिले चाहिँ धेरै राम्रो भइसकेको छ बाटो चाहिँ होइन। विकास तीव्र गतिमा भइरहेको छ र आज चाहिँ नुम खाँदबारी हुँदै याफूसम्मको यात्रा छ र याफूमा लगभग मेरो उद्देश्य भनेको चाहिँ 2-3 बजे पुगिहालौँ भन्ने तयारी हो। जाडोले हो, केटोलाई जाडो लागिसकेछ, डेनियङलाई। अब त्यही भएर कारमा हिँड्नुपर्छ, बाइकमा होइन। मैले भनेको तिम्रो बाइक चढ्ने सपना लिने होइन, कार चढ्ने सपना पो लिनुपर्छ त।
त्यसो भए चाहिँ हुन्थ्यो।
फास्ट चलाउनु पर्छ नि त गाडी चाहिँ। यस्तो राम्रो बाटोमा चाहिँ होइन, अप्ठ्यारो आइसकेपछि त के पो गर्नु। यहाँ ठोट्ने खान्छु भनेर फेरि ठोट्ने चाहिँ खुवाउनु पर्ने पनि त केटालाई। खाँदबारी दिदीहरूलाई पनि लगिदिने।
धेरै लगाउनु है अब चाहिँ।
आज किन लास्ट भएर?
यस्तो मोटो
ल
ओए मोटो हो त, त्यही पनि लामो।
यहाँ चाहिँ यस्तो रहेछ है। ल ठोट्ने हो त यो।
बाबा यो निकालिदिनु न, सानो छ, मोटो
कलिलो कलिलोहरू पनि निकाल्नुपर्छ त। खोइ
मोटो छ यो। यो उता मुनिदेखि नै काटेको त
ठोट्नेहरू को कसले भाँचेछ नि, टक टक भाँच्नु पऱ्यो नि त यसरी। ठोट्ने जस्तो छ त यो, ठोट्ने नै होला नि होइन? के होइन हौ
धेरै काट्नुपर्छ है बाबा। यो लामो चाहिँ ठुलो काट्नु, यो चाहिँ मजाले काट्नु है लामो।
यो? काम छैन नि, छिपी गएको हुन्छ।
उता पल्लोको
त्यस्तो त छिपी गएको हुन्छ नि त। कलिलो कलिलो पो हामीले निकाल्ने हो त। उयस्तो यो चाहिँ अर्ग्यानिक हो नि त।
एउटा अमिलो खालको दिनु त मलाई, एउटा
यति भने भइगयो त नि।
अमिलो खालको दिनु न एउटा बोतलको।
खाने यता पनि रहेछ ठोट्ने, टक टक भाँचेर अचार खानु मिल्छ नि त। यो चाहिँ केटोलाई मनपर्छ नि त होइन? हो यो त किरा छ कि के हो? ओ झट लडिन्छ। ल यति भए भारी पुग्यो होइन? यति भए पुग्छ नि भारी कि अझै? तितो हुन्छ हौ तिनीहरू त, बढी पात आइसकेको हुन्छ नि तिनीहरू त तितो हुन्छ। अमिलो अमिलो छ नि त यिनीहरू। खोइ ए एउटा एउटा त भाँची खान त पनि। ओइ सबै छिपी गएको मात्र रहेछ त। न जहाँ टक भाँचिन्छ त्यहाँदेखि उँभो कलिलो चाहिँ भयो। यति भने हामीलाई भारी पुग्यो नि त। छैन सबै कलि छिपेछ भयो। त्यहाँ होइन, यहाँ यहाँदेखि उँभो मात्रै मिठो हुन्छ। अब चाहिँ अमिलो मिठो हुन्छ यो। अब यो गाउँमा अचार खानुपर्छ डल्ले खोर्सानीसँग। ओके। अगाइसकेको। फेरि हामी चिचिला बजार आइसकेका छौँ र चिचिला बजारमा चाहिँ नयाँ वर्ष 2083 को अवसरमा आयोजित भलिबल खेल पनि यहाँ रहेको छ र यहाँ फुटबलको तयारी पनि यहाँ भइरहेको छ। अनि स्पेसल चाहिँ यहाँ चाहिँ नयाँ वर्षमा चाहिँ बजार लाग्नेवाला छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ तामझाम साथ सुरुवात भइसकेको छ र तपाईँहरूले देखिराख्नु भएको छ चिचिला बजार, यो क्षितिज पारीको बजार हो। चिचिला पातालको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। कस्तो बबाल छ है त तपाईँहरूलाई यहाँको बाटो होइन, पिच ढलान सब गरिरहेछ होइन, मजा छ है यहाँको यात्रा चाहिँ। यस्तोमा आउँदै गरेको हुन्छ क्या। अहिले चाहिँ हामी चाहिँ भान्ज्याङ आइपुग्यौँ। भान्ज्याङको पसलहरू चाहिँ खुलिराखेको रहेछ यहाँ होइन, तपाईँहरूले देखिराख्नु भएको छ यहाँको बजारको चहलपहल। त्यसको डर लाग्दो रहेछ त, त्यसको त आँखा पनि रातो रातो छ त हौ। आमा टोक्छ है हौ, टोक्छ है हौ यसले, आँखा पनि रातो रातो भएको रहेछ। डराइरहेछ के। अनि यहाँको बजारको अस्तव्यस्त तपाईँहरूले देखिराख्नु भएको छ। आजको भन्ज्याङ बजारको अवस्था यहाँ चाहिँ र यहाँ घर बन्दै रहेछ फलामको।
यात्रा झक्कास छ हैन। तपाईहरुले हेर्दाखेरि कुनै नो डाउट नो कन्फ्युज हैन, दायाँ बायाँको बजारको चालपाल। अब म चाहिँ खाँदबारी पुगिसकेर फेरि याफूतर्फ प्रस्थान गर्नेछु। तपाईहरुलाई अघिदेखि भन्दै आएको छु, म आज गाउँ पुग्नुपर्नेछ, जहाँ चाहिँ मृतक प्रति समवेदना व्यक्त गर्नको निम्ति चाहिँ म गाउँ जाने तयारी गरिरहेको छु भने यहाँको बजारको अवस्था चाहिँ अहिले यस्तो रहेछ। यहाँ सुन पसाल, भन्ज्याङको सुन पसाल है त बबाल भइरहेको रहेछ। काठमाडौँ चैनपुर खाँदबारी तपाईँहरूको लाग्यो त यो बस हाम्रो सङ्घसभादेखि चाहिँ डाइरेक्ट काठमाडौँको लागि पनि बस छुट्ने गर्दछ र तपाईँहरूले देखिराख्नु भएको छ अघि अघि बनेपा सुपर डिलक्सको बस सुस्त गतिमा अघि बढिराखेको छ है त। म चाहिँ ओभरटेक गरेर हिँडेँ। फाइनल्ली हामी चाहिँ खाँदबारी आइपुग्यौँ। खाँदबारीको नयाँ बजार भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ भने यहाँ चाहिँ भेनाको घर, यो भेना हाम्रो भेना चाहिँ सबैको भेना, उहाँ चाहिँ कहाँ हुनुहुन्छ खै अहिले। अनि हामी चाहिँ समग्रमा छङ्बा त विदेश गइसकेछ, यहाँ किरण पनि आइसकेछ। अहिले चाहिँ पसल खुलेछ नि त, बबाल छ। अब हामी चाहिँ तल हाइवे बाटो जाने त, हाइवे बाटो जानुपर्छ है त हामी चाहिँ। यो भूलाक कार्यालय यहाँ खाँदबारीमा चाहिँ पर्याप्त सरकारी कार्यालयहरू चाहिँ धेरै छन् त, त्यसले गर्दा पनि यहाँ बजार स्थापित गर्नको निम्ति चाहिँ सहायक पुऱ्याएको छ। यो चाहिँ लभिङ हिल आइसक्यो हामी चाहिँ, यो चाहिँ लभिङ हिल। अनि स्पेसली उहाँहरू चाहिँ खै कहाँ जानु आँट्नु भयो, हामी चाहिँ यो साइड जान्छौँ है त। अहिले चाहिँ भरे चाहिँ एक चक्कर लाएर माथिल्लो बजारबाट जाने, अहिले चाहिँ यो बाटो जाने। लु यहाँ चाहिँ डाइनिङ टेबल, खाजा नास्ता इत्यादि बन्ने भएछ। यहाँ चाहिँ ग्रिल हाउस, खाँदबारी नगरपालिकाको वेलफेयर डाँडा र यहाँको बजार आसपासमा चाहिँ हामी आइसकेका छौँ। म खाँदबारीबाट चाहिँ अब याफू हानिनेवाला छु र जहाँ चाहिँ पेट्रोल पनि लाएर जानुपर्नेछ, तर फर्किँदै हालेर जाउँ होला भन्ने पनि मलाई लागिरहेछ। त्यसले गर्दाखेरि अहिले चाहिँ पेट्रोल नहाली जाउँ मलाई लागिरहेको छ होइन। यहाँ चाहिँ मितेरी सुपर डिलक्स, यो चाहिँ मेन ग्यारेज है त साथीहरू। यो चाहिँ मान्छेहरू यहाँ पनि भिड छ, चालपाल बढी छ है एकदमै खाँदबारीमा चाहिँ। सायद को कहाँ कहाँ जाने होला। यो चाहिँ आरती होटल, जिल्लाकै सबैभन्दा बढी सुविधा भएको होटलमा मानिन्छ यो आरती होटललाई चाहिँ। अनि यस्तो छ हाम्रो फास्ट फुड चाहिँ यतातिर छ साथीहरू होइन। यहाँ चाहिँ
बस्नु है बाबा।
लाङछङ क्याफे चाहिँ यहाँ छ है, लाङछङ क्याफे यस्तो छ होइन। ठक्क लाङछङ क्याफेमा चाहिँ रोक्यौँ त होइन त। खाँदबारीको मेट पोइन्ट हो नि त। अनि हामी चाहिँ यहाँबाट चाहिँ खाँदबारी बजार प्रवेश गर्छौँ। बजाज सोरुम हो यहाँ। अनि यसपछि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ यतातिर पर्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र यहाँ विभिन्न बजारहरू चाहिँ यहाँ चाहिँ झकास वृद्धि भइसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। अनि यहाँ डेकोरेसनहरू पनि भव्य भएको थियो, तर यहाँको व्यवसाय चाहिँ कता सर्ने हो भन्ने मलाई लागिरहेछ। यहाँ चाहिँ यहाँ कृषि विकास ब्याङ्क चाहिँ यहाँ छ भने यतातिर कपडा पसलहरू पनि खुलेको छ। अनि बबाल छ यहाँको चाहिँ। यहाँ चाहिँ प्रवीण दाईको प्रिन्ट प्रेस पनि छ। यहाँ इलेक्ट्रोनिक्स मिनी मार्केट चाहिँ यतातिर हो नि त। यहाँ चाहिँ विभिन्न पेय पदार्थहरू, यहाँ चाहिँ बिग मार्ट, मार्ट स्टलको कस्तो यहीँ चाहिँ जम्का भेट भइदिन्छ यार। अनि यस्तो भिड होइन, यस्तो भिड छ नि त यहाँ त पोखरी बजार होइन। यहाँ सामानहरू यो अपाचेको सोरुम चाहिँ यता चाहिँ अपाचे बाइकको चाहिँ टिभीएस, यो पोखरी बजार हो। यो चाहिँ खाँदबारीको पहिचान भनौँ न, यो चाहिँ मेन पोइन्ट मुटु भनौँ खाँदबारीको होइन यसलाई चाहिँ। अनि यस्तो अवस्था छ। हामी चाहिँ यतातिर जान्छौँ। यो काका हिँडिरहेछ फेरि यहाँ। यो चाहिँ मेन अनन्त इम्पोरियम। यस्तो छ यहाँको मार्केट चाहिँ, बजारहरू व्यवस्थापन चाहिँ झकास छ होइन तपाईँहरूकोतिर। अनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ बजारको चालपाल चाहिँ आज कस्तो छ भन्ने कुरो त होइन। भानु चोक चाहिँ अब धरानमा पनि छ, तर यहाँ पनि छ, यहाँ पनि छ होइन। अनि यहाँ चाहिँ जीएसएफ सिनेमा हल चाहिँ यहाँ छ। मैले चाहिँ फिल्म यहाँ चाहिँ हेरेको छुइनँ होइन, भर्खरै चलेको है। यहाँ खाँदबारीमा पनि फिल्म हल चाहिँ चलिसकेको छ होइन। आमा मान्छेहरू त यसै पो छ त हौ, भिडभाड पो छ त हौ। यो लाइनमा चाहिँ छ होइन, त्यो लाइनमा चाहिँ कस्तो छ। यहाँ त मान्छेहरू त बढी नै छन् त। खाँदबारी भनेको भोजपुर सङ्खुवासभाको पनि धेरै स्थानीयताहरूको चाहिँ मान्छेहरू चाहिँ बसोबास भएको ठाउँ हो नि त। यो ठाउँ चाहिँ मिश्रित बसोबास छ यहाँ चाहिँ। अनि त्यसले गर्दा पनि यहाँको अवस्था चाहिँ चालपाल देखि नै राख्नु भएको छ। म चाहिँ यता सूर्य बोर्डिङतर्फ जानुपर्ने भएकोले गर्दाखेरि यहाँदेखि म चाहिँ ओह्रालो लाग्छु होइन। यस्तो छ खाँदबारीको आजको ताजा अवस्था चाहिँ।